नेपालले बङ्गलादेशमा आगामी असार 27 गतेदेखि साउन 6 गतेसम्म आयोजना हुने 2025 साफ U20 महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताका लागि प्रारम्भिक 30 खेलाडीको टोली घोषणा गरेको छ। दक्षिण एसियाली फुटबल महासंघ साफद्वारा आयोजना गरिने यो प्रतियोगिता महिला U20 राष्ट्रिय टोलीहरूबीच प्रतिस्पर्धा गरिने अन्तर्राष्ट्रिय फुटबल च्याम्पियनसिप हो, जसको यो छैटौं संस्करण हो। प्रतियोगिता बङ्गलादेशको राजधानी ढाका स्थित वसुन्धरा किङ्स एरिनामा आयोजना हुनेछ। हामी आजको भिडियोमा साफ U20 महिला फुटबल च्याम्पियनसिप 2025 मा सहभागी टिम नेपालको खेल तालिका तथा यस प्रतियोगिताको तयारीका लागि नेपालले दोस्रो चरणको बन्द प्रशिक्षणमा समेटिएका खेलाडीको विषयमा जानकारी लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल ASK media हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। साफ U20 महिला च्याम्पियनसिपमा यसपटक चार राष्ट्र बङ्गलादेश, नेपाल, भुटान र श्रीलङ्का सहभागी हुनेछन्। प्रतियोगिता डबल राउन्ड रोबिन ढाँचामा खेलिनेछ, जसमा प्रत्येक टोलीले अन्य तीनवटा टोलीसँग दुई दुईवटा खेल खेल्नेछन्। कुल अङ्कको आधारमा अन्तिम विजेता तय गरिनेछ। प्रतियोगिताको ड्र र खेल तालिका असार 29 गते सार्वजनिक गरिसकिएको छ। सार्वजनिक भएको खेल तालिका अनुसार नेपालले जुलाई 11 मा भुटानको सामना गर्नेछ। त्यस्तै जुलाई 13 मा बङ्गलादेश र जुलाई 15 मा श्रीलङ्कासँग खेल्नेछ भने जुलाई 17 मा पुनः श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै जुलाई 19 मा भुटानसँग र 21 जुलाईमा अन्तिम खेल बङ्गलादेशसँग खेल्नेछ। यस प्रतियोगितामा बङ्गलादेश र भारत सन् 2024 को संयुक्त विजेता रहेका थिए, जसको फाइनल खेल 1-1 को बराबरीमा सकिएको थियो र पेनाल्टी सुटआउटमा 11-11 गोल गर्दै खेल बराबरीमा टुङ्गिएको थियो। नेपाली टोली यसपटक उपाधि जित्ने लक्ष्यसहित मैदानमा उत्रन लागेको छ। नेपालले यसअघिका संस्करणमा उपविजेता र उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ। 2025 संस्करणमा भारत सहभागी भएको छैन। यस प्रतियोगिताका लागि नेपाली महिला टोलीका मुख्य प्रशिक्षक यम प्रसाद गुरुङले बन्द प्रशिक्षणको दोस्रो चरणमा 10 खेलाडीलाई बाहिर राख्दै 30 खेलाडीको नाम घोषणा गरेका हुन्। बन्द प्रशिक्षणको पहिलो चरणमा 40 खेलाडी सहभागी थिए। छनौट भएका खेलाडीहरूमा अनिसा राई, अस्मिता गुरुङ, वर्षा ओली, भावना परियार, बिर्सना चौधरी, गङ्गा रोकाया, जुमा विश्वकर्मा, जुना तामाङ, लीला जोशी, मनिषा सेन, माया मास्के, मिना देउवा, कविता गुरुङ, करुणा बुढाथोकी, कुसुम खतिवडा, लीला चन्द, पूर्णिमा राई, पुनम चेम्जोङ, सजिना स्याङतान, समीक्षा मगर, शनिमाया लो, सरिता कुमारी नाथ, सेमीहाङ लिम्बू, सेनु परियार, सिमरन राई, सीता रोकाया, सुजाता तामाङ, सुक्रिया मिया, सुशीला केसी र रूपा लिम्बू रहेका छन्। त्यसैगरी बन्द प्रशिक्षणबाट बाहिरिने खेलाडीहरूमा अमिता भुल, सुनिता विक, सुनिता सुनवार, प्रतिमा शर्मा, मरिना लामा, अवानी राजेश्वरी, गायत्री मल्ल, रोजिता विष्ट, सविता मण्डल र सङ्गीता अधिकारी रहेका छन्। प्रशिक्षक गुरुङको नेतृत्वमा छनौट गरिएका खेलाडीहरू अब प्रतियोगिता सुरु हुन अघिसम्मको तयारीमा व्यस्त रहनेछन्। नेपालको युवा महिला टोलीले यस प्रतियोगितालाई भविष्यका अन्तर्राष्ट्रिय प्रतियोगिताहरूका लागि मञ्चका रूपमा लिँदै उच्च मनोबलका साथ तयारी गरिरहेको छ। अब प्रतियोगिता नजिकै जाँदा छनौट भएका यी 30 खेलाडीहरू अन्तिम टोलीमा समेटिन थप मेहनत गर्दै प्रशिक्षणमा सहभागी हुँदैछन्। प्रशिक्षक र खेलाडीको मेहनतले अवश्य पनि टिमलाई जित दिलाउँदै सम्पूर्ण नेपालीलाई जितको खुसी दिलाउने आशा गर्न सकिन्छ। नेपाली महिला टिमलाई जितको शुभकामना। के नेपाली महिला टिमले 2025 को साफ U20 च्याम्पियनसिपको उपाधि उचाल्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल ASK media हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।